जबसम्म हामीहरूको माग के छ कि लघुवित्त खारिज गर्नु। जबसम्म लघुवित्त खारिज हुँदैन भने हामीहरू केही पनि जाँदैन, यहीँ रहने बस्ने, चाहे यहीँ जिन्दा बस्ने, यहीँ हरेक चिज यहीँ गर्ने छ क्या हामीहरू। जबसम्म खारिज गर्दैन। हामीहरूको धेरै पीडित भयो क्या, हामीहरूको चौबन्दी धेरै चक्रवृद्धि ब्याज लिएको कति दिदीबहिनीहरू नेपाल छोडेर इन्डिया भागेछ, नेपालमा छैन, कति दिदीबहिनी मरेछ। त्यसैले हामीहरू त्यो आन्दोलन उठाएको यसमा।
हमन के खाए में न है, खाए लागी रोटी न जुड़ छै, हमन के बैंक माफ कर दू, हमन के मीटर ब्याज जेना भेलै तेना तहू के माफ कर दू बैंक वाला के, से कहै छियै। आ कोई उपाय नहीं, कोई व्यवस्था नहीं है, आ बूढ़ा बूढ़ी कोई से कमा के देतै। हमन के यही कहै छी सरकार के, हमन के माने सब चीज माफ कर दू, हमन के केना खबी से व्यवस्था लगा दू।
लघुवित्तले धेरै बढाएको बढाइ बढाएको बढाइ गरेर 2 वर्ष 3 वर्ष हुँदा पनि अहिलेसम्म तपाईँहरूको ऋणै सधेको छैन, ब्याज यति हो भनेर, साउ अझै यति छ भनेर हामीलाई चाहिँ एकदम त्यो उयो के अरे त्यो ऋण, खालि त्यो ऋणले नै हामीलाई चाहिँ मारेको छ। हामीलाई 3-3 महिनामा ऋण गर्नुपर्ने, अनि ऋणले गरेर हामीलाई चाहिँ हामी धेरै डुबेका छौँ। म चाहिँ यही भन्न चाहन्छु कि सरकारलाई दुई दशौँला जोडेर यही भन्न चाहन्छु कि हाम्रो पीडित दिदीबहिनीको यो माग चाहिँ सरकारले पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
सरकारमा कुर्सीमा बस्नेले हामीलाई हेर्नु परेन, किनकि हामीसँग भएको कुराहरूले मात्र उनीहरूले सेवा शुल्क हामीले 13 वर्ष 13 महिनाको किस्ता भन्छ, तर 6 महिनामा किस्ता हुँदाखेरि पनि उनीहरूले त्यतिकै लिएका हुन्छन्। हामीलाई केन्द्र कोषको कुरा गरेको हुन्छ होइन, केन्द्र कोष कटाएर राखेको हुन्छ। हामीले 1 लाख लियौँ भने 10,000 त्यही सेवा शुल्क कटाएर राखेको हुन्छ। हामीले 1 लाखको ब्याज तिर्नुपर्छ। तर त्यस्तो हुँदाखेरि पनि उहाँले हामी अन्यायमा परेका छौँ। यो अन्यायको कुराहरूमा चाहिँ जति कुर्सीमा बस्नुहुन्छ नि उहाँले चाहिँ सुनिदिनुहोस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध हो।
बिना योजनाको र बिना क्षमताको चाहिँ लगानी लगाएर चाहिँ चक्रवृद्धि ब्याजमा फसाएर चाहिँ आज महिलाहरू चाहिँ कोही विष खाएर, कोही फाँसी लगाएर, कोही घरै छोडेर भागेर, कोही चाहिँ श्रीमतीले लिएको पैसा श्रीमानले अब तैँ जान म जान्दिनँ भनेर एक प्रकारको चाहिँ डिभोर्स भएको अवस्था, कोही घर छोडेर भागेको अवस्था, यो चाहिँ एकदमै ज्यादती भएको हुनाले जसरी लघुवित्त भनेको त नराम्रो त र छैन, तर लघुवित्तले चाहिँ आफू मात्रै कमाउने उद्देश्यले गर्दा आज गरिबहरू चाहिँ झन सुकुम्बासी भएर आज हामी यो सडकमा आएर आन्दोलन गर्नु बाध्य भएका हौँ।
संसारमा कोही पनि नमरौँ र यो लघुवित्तीय संस्थालाई हामी खारेज गर्ने हाम्रो आन्दोलन हो। कसरी खारेज गर्ने भन्दाखेरि हामी यो देशको लघुवित्तले मैले काटेको ऋणले मेरो नातिसम्म पुग्दो रहेछ, त्यो ऋणलाई त्यसले गर्दाखेरि चाहिँ यो लघुवित्तको संस्थालाई चाहिँ हामी खारेज गर्न र ब्याङ्क वित्तीय संस्थाहरू के अरे अन्याय गरेको यो ऋणलाई हामी मिना गर्नका लागि हाम्रो यो आन्दोलन चाहिँ हाम्रो हो।
हाम्रो आन्दोलन चाहिँ यो जब लघुवित्तहरू गाउँ गाउँ पसेर यी सोझा सिधा दिदीबहिनीहरूलाई एउटा व्यापार गर्ने रूपले लगानी लगाए झुटो आश्वासन दिएर, जस्तै उनीहरूले सस्तो ब्याजमा दिन्छौँ हामी तपाईँहरूलाई, धितो बिना दिन्छौँ भनेर दिदीबहिनीहरूलाई एउटा समूह बनाएर ग्रुप बनाएर ऋण लगानी लगाए र जब दिदीबहिनीहरूले चाहिँ ऋण तिरिसकेर हामी निस्किन्छु भन्छन् र पनि उहाँहरूले निस्किन दिनुभएको छैन। त्यसको लागि चाहिँ यो सामूहिक जमान राखेर यिनीहरूले जति ऋण लगाएको छ दिदीबहिनीलाई त्यो मिना हुनुपर्छ र लघुवित्त संस्था नै खारेज हुनुपर्छ। यसले चाहिँ एउटा माकुराले जसरी जालो लाउँछ त्यसरी जालो लाएर सोझा सिधा गरिब दिदीबहिनी आमाहरूलाई चाहिँ मर्नु नै बाँच्नु बनाएको छ। अहिलेसम्म तपाईँको 1400 भन्दा बेसी दिदीबहिनी मरिसक्नु भएको रहेछ। लघुवित्तको ज्यादती विरुद्ध सङ्घर्ष समिति जब स्थापना भयो र यसले अब 25-26 महिनामा यो गइसक्यो, यति बेलासम्म हामीले चाहिँ दिदीबहिनीहरू बचाउँदै हिँडिरहेका छौँ।
बस्नु बचत गरेर भने बचत गरेर बस्यौँ। बस्दै जाँदाखेरि अब थाहा भएन, बस्दै जाँदाखेरि हामीले तिरिसकेको फेरि पनि पैसा कहिले ऋण तिरेर नसिद्धिने।